परमेश्वरले कहिले पनि तपाईँले गर्न नसक्ने काम उहाँले अराउनुहुन्न। उहाँले मलाई नेपाली मानिस नै देखाइदिनु भयो क्या, नेपाली भाषी नै देखाइदिनु भयो, जसले गर्दाखेरि चाहिँ मैले अङ्ग्रेजी भाषामा प्रचार गरेर मानिसहरूलाई ल्याउनु परेन। अनि म प्रभुलाई धन्यवाद दिन्छु। फेरि पनि त्यो अनुभवले के प्रमाण गर्छ भन्दा प्रभुले त्यही भन्नुभयो, तैँले अङ्ग्रेजी भाषा बोल्न पर्दैन, हेर यहाँ नेपाली यहाँ मूर्ति बनाएर बसिरहेछन्, मन्दिर बनाएर बसिरहेछन्। सुसमाचार चाहिँ बुझ्नलाई मातृभाषामा प्रचार गर्नुपर्छ भन्ने कन्सेप्ट मलाई आयो। यदि सुसमाचार राम्रोसँग गहिरो बुझ्ने भने चाहिँ आफ्नै मातृभाषामा जब घोषणा गरिन्छ उसको हृदयमा, उसले हृदयमा बस्छ, बुझ्न सक्छ, दिमागले मात्र होइन क्या, हृदयमा बस्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालीहरूलाई चाहिँ आफ्नै भाषामा सुसमाचार प्रचार गर्नुपर्छ भन्ने प्रभुले मलाई बोझ दिनुभयो।